के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आजको विशेष श्रृङ्खलामा मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबाआमा, गुरुजन, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने प्यारा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो कर्मभूमि छोडेर जानुभएका, समग्रमा वृष राशिको व्यक्तिलाई कहिल्यै पनि जीवनमा सुख नमिलेको, भाग्यमा अवरोध आएको, कामहरू रोकिएको, झुटा आरोप लागेको, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, रोगले नछोडेको, चिन्ताले नछोडेको, ऋणले नछोडेको, जे काम गर्न खोज्यो त्यो काममा असफलता मात्रै प्राप्ति हुने, राति ऐठन हुने, भूत प्रेतको डर, त्रासहरू, कुनै जादुटोना, तन्त्र मन्त्र आदि गरिएको र पारिवारिक प्रेम जीवनमा सफलता प्राप्ति नहुनु, हरेक क्षेत्रमा काम गरेर धन कमाउँदा पनि धनको बचत नहुनु, लक्ष्मीको कृपा प्राप्त गर्न नसक्नु, समस्यै समस्याले घेरिएको, दुःख, दर्द, भय, डर, त्रास, अनेक प्रकारका आफ्नै जीवनका आफ्नै समस्या, आफूभित्रका भित्रका पीडाहरूको बारेमा तपाईँ यदि सफलता खोज्नु भएको छ र काम कहीँ बनेको छैन र लाखौँ ज्योतिषीको बिचमा पुग्नुभयो, माताकोमा पुग्नुभयो, झाँक्री ऐर भएकामा पुग्नुभयो, रोगी हुनुहुन्थ्यो, औषधि खाँदा खाँदै तपाईँ देश विदेशका सबै डाक्टर पनि पुगिसक्नुभयो, कहीँ न केही उपचार देख्नु भएन, समस्याले छोडेन भनेदेखि यो भिडियो तपाईँ वृष राशिका व्यक्ति लगभग 80 अर्ब 90 अर्ब मानिसका लागि यो भिडियो रहेको छ। एकपटक यसको कार्य गर्नुहोला। तान्त्रिक विधि विधानहरू सुतेको भाग्यको चापी खोल्ने विधि लिएर आएको छु। वृष राशि हुनुहुन्छ भने भिडियोलाई स्किप नगर्नुहोला, पुनः हेर्नुहोला। हेरिसकेपछि या हेर्नुभन्दा अगाडि, किनकि तपाईँको लागि यो भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा सेयर गर्नुहोला। भिडियो निकै महत्त्वपूर्ण छ। राधेश्याम, हर हर महादेव। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सबैभन्दा पहिला वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने जीवनमा वृष राशिको व्यक्तिलाई यसको शुक्र यस राशिका मालिक हुन्। शुक्रलाई भौतिक कारक, प्रेम कारक, शिक्षाका कारक, लक्ष्मीका कारक मान्ने गरिन्छ। जसको कुण्डलीमा शुक्र बलवान हुन्छन् त्यो व्यक्ति अनेक प्रकारका सुखभोगहरू गर्छ। जसको कुण्डलीमा शुक्र खराब छन् त्यो व्यक्तिको जीवनमा निकै असफलताहरू प्राप्ति हुन्छन्, भौतिक सुख उसले भोग गर्न पाउँदैन। र यस राशिमा शनि उच्च हुने, तपाईँको चन्द्रमा उच्च हुने गर्दछन्। र आज मैले वृष राशिले गर्न पर्ने कामहरू, तान्त्रिक विधि विधानहरू राशि अनुसारको लिएर उपस्थित भएको छु। यो भिडियो पनि तपाईँको लागि महत्त्वपूर्ण छ। सबैभन्दा पहिला वृष राशिका व्यक्तिले परस्त्री या परपुरुषसँगको सम्बन्ध कहिल्यै राख्नु हुँदैन, किनकि यसमा शुक्र कमजोर हुन्छ, जसले धनहानि, व्यापारमा हानि, लक्ष्मी रुष्ट हुन्छन् भनेर बताइएको छ। यसै गरी अति काम वासनाको परित्याग गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूले यदि तपाईँको काम वासना मनमा ल्याए पनि तपाईँका भौतिक सुख लुप्त हुँदै जान्छन् र जीवनमा तपाईँ सफलता प्राप्ति गर्न सक्नुहुन्न। मुङको दाल प्रतिदिन सकेमा नसकेमा हप्तामा एकपटक तपाईँले दान गर्नुपर्छ। दैनिक रूपमा महालक्ष्मीको पूजा गर्नुपर्छ, खीरको भोग लगाउनुपर्छ। नसकेमा पनि हप्ताको एकपटक शुक्रबारको दिनमा वृष राशिले यो गर्नुपर्छ। शनिबारको दिनमा तोरीको तेल, आलसी या तिलको तेल दान गरे, शनिको मन्दिरमा गएर पूजा गरे, गौदान गरे, गौमाताको सेवा गरे, वृष राशिका व्यक्तिलाई रातारात तपाईँको भाग्य चम्कन्छ र सुतेको भाग्य जाग्छ। अर्धागिनी प्रतिनिधि कुछ न कुछ केही तपाईँले केही न केही दान गर्नै पर्छ। भगवान शिवको पूजा गर्नुपर्छ, माता दुर्गाको पूजा गर्नुपर्छ। शुक्रबारको यस वृष राशिका व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले शुक्रबारको व्रत बसी महालक्ष्मीको पूजा आराधना गरी गाईको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराउने, साना कन्याहरूको लागि खीरको भोग लगाउने, सोह्र सिँगारको सामान भेट गर्ने आदि गरेमा पनि यस राशिका व्यक्तिलाई लक्ष्मीको कृपा, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति गर्नुहुनेछ र व्रत राख्ने गर्दा लक्ष्मीको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। दुध, दही, घिउ, कपुर धर्मस्थानमा यस शुक्र ग्रहको प्रभाव वृष राशिलाई पर्ने भएका कारणले यदि तपाईँका कुनै पनि काम नबनेको खण्डमा तपाईँले दान गर्नुपर्छ, चढाउनु पर्छ, जसका कारणले तपाईँको हजारौँ वर्ष जन्म जन्मका पापहरूबाट पनि पुण्य फलको प्राप्ति, कहिल्यै नाश नहुने अक्षय फलको प्राप्ति गर्न सक्नुहुन्छ। सुतेको भाग्य जाग्नेछ। र मुक्तक जुन वज्रमणि, हिरा, ओपल, मोती तपाईँले धारण गर्न सक्नुहुन्छ। वस्त्रमा तपाईँले हमेसा पर्फ्युमको प्रयोग गर्नुपर्छ। वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृष राशिको व्यक्तिले पर्फ्युम प्रयोग गर्नुपर्छ कपडा धारण गर्दाखेरि, किनकि शुक्र भौतिक शौकिन ग्रह हुन्। र यसै गरी सिल्केदार कपडाको धारण गर्ने र वृष राशिका व्यक्तिलाई नयाँ जुत्ता चप्पल विशेष गरेर तपाईँले किन्दाखेरि तपाईँले चाहिँ पुस र माघ महिनामा कहिल्यै पनि नकिन्ने। पुस र माघ महिनामा नयाँ जुत्ता नयाँ चप्पल वृष राशिका व्यक्तिले कहिल्यै पनि किन्नु हुँदैन, नत्र दुर्भाग्य निश्चित आउने गर्दछ। चाँदीको छल्ला, यसै गरी तपाईँले चाहिँ चाँदीको सिक्री धारण गर्न सक्नुहुन्छ। चामल चाँदी हमेसा एउटा सानो चाँदीको टुक्रा पर्समा तपाईँले सेतो कपडामा बेरेर वृष राशिका व्यक्तिहरूले आफूसँग राख्नु पर्दछ। र चाँदीको टुक्रा निमको पेड मुनि यदि तपाईँले चाहिँ यदि तपाईँको कुनै पनि कामहरू बनेको छैन, बाधाहरू छ, अवरोधहरू छ भने तपाईँले चाहिँ आफ्नो जीवन सफलताको लागि, अरूको लागि होइन, आफ्नो लागि एउटा निमको बुटा मुनि एउटा सानो चाँदीको टुक्रा लिएर तपाईँले एउटा शुभ तिथि शुभ समय पारेर निमको बुटा मुनि लगेर तपाईँले खाल्टो खनेर दबाइदिनु भयो भने तपाईँको जीवनमा अत्याधिक लक्ष्मीको कृपा, सुख, शान्ति, समृद्धि प्राप्ति गर्न सक्नुहुन्छ। झुटो गवाई, झुटो बोल्ने, नराम्रो बोल्ने वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको कुण्डलीमा राजयोग, गजकेशरी योग, लक्ष्मीनारायण योग, लक्ष्मी योग, धन योग, कुबेरदेव योग पर्दा पनि तपाईँले यदि झुटा गवाईहरू दिनुहुन्छ, झुटो बोलिदिनुहुन्छ भने तपाईँले लाखौँ कोसिस गरेर पनि तपाईँको ग्रह भाग्य लेखेका कुराहरू प्राप्ति गर्न सक्नुहुन्न। प्रतिदिन एक न एक नेक काम तपाईँले शुभ कार्यहरू गर्नै पर्छ र तपाईँले कसैसँग धोका दिने कार्यहरू जीवनमा गर्नुहुन्न वृष राशिले। यसले पनि तपाईँको ग्रहमा भएका शुभ प्रभावहरू भाग्य खोसिन्छ। र घरमा तपाईँले मनी प्लान्ट वृष राशिको व्यक्ति हुनुहुन्छ भने अवश्य पनि लगाउनु पर्छ। घरमा मनी प्लान्ट लगाउनाले वृष राशिका व्यक्तिहरूका लागि लक्ष्मीको कृपा, धनको वृद्धि हुने हुन्छ। र जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिका व्यक्तिले जीवनमा तामसिक भोजनहरू, माछा, रक्सी, चुरोट आदि सेवन गर्नु हुँदैन। र यसै गरी तपाईँको लागि कुनै पनि काम गर्नु अगाडि महालक्ष्मीको स्मरण, दुर्गाको स्मरण गर्नुपर्छ र काम वासना अतिरिक्त त्याग गर्नुपर्दछ। र साथमा चाहिँ तपाईँले कुनै पनि महत्त्वपूर्ण काम गर्नु अगाडि भगवान शिव या माता पार्वतीको या दुर्गा माताको ध्यान गरेर ओम सुम शुक्राय नमः मन्त्रको जप गर्दा जीवनमा प्रशस्त मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, सफलता, पद, प्रतिष्ठा, राज्य सबै चिजहरूको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यको ढोकाहरू खोलिनेछन्। जीवनमा तपाईँको लागि आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जानेछन्। यस कारणले गर्दा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले समग्रमा यति कार्य गर्नुभयो भने तपाईँको जीवनको कायापलट हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको गरी मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि र कुम्भ राशि, मीन राशिको लागि सबै तान्त्रिक टिप्सहरू मैले लिएर आउनेछु। यहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण छ र फेरि अर्को भिडियोमा हामी प्रवेश गर्नेछौँ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला।